गाउँपालिका वार्ड नम्बर 5 होइन, यो 5मा पर्छ। यो टिटि हो, टिटि ताल भन्छ यसलाई। यहाँ चाहिँ यो अन्नपूर्ण संरक्षण क्षेत्रले चाहिँ यसलाई चाहिँ संरक्षित गरेर यहाँ चाहिँ धेरै चिजहरू चाहिँ धेरै विकास भएको रहेछ। पहिला यस्तो थिएन, यो बाटोहरू थिएन, यस्तो रिङ रोडहरू थिएन। यहाँ यो पिपलको बुट्टा थियो पहिला हामी सानो हुने बेला, अहिले छैन रहेछ। यो मन्दिर चाहिँ राम्रो बनाएको रहेछ अहिले। यो पहिला यो बिचमा सानो ताल थियो, यहाँ यो हाँसहरू चाहिँ पहिल्यैदेखि हुने थियो। अहिले चाहिँ हाँस चाहिँ धेरै भएको रहेछ। यो चाहिँ अब यो ताल ठुलो भएपछि उनीहरूलाई खेल्ने ठाउँहरू तिनीहरू धेरै भएर होला यो ताल पनि धेरै ठुलो भएको छ। जे होस् पहिलाको भन्दा अहिले धेरै विकसित नै भएको, हाँसको सङ्ख्या पनि धेरै भएको छ, धेरै देखिएछ, माछाहरू पनि रहेछ। जे होस् यो एकदम मनोरम दृश्यले भरिपूर्ण ठाउँ हो यो। यसमा चाहिँ पर्यटकहरू आउनको लागि चाहिँ र घुम्नको लागि चाहिँ एकदम राम्रो ठाउँ छ। लागि चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ गाउँपालिकाले, वडाले, सङ्घले कहाँ कहाँबाट हुन्छ उनीहरूले चाहिँ तल छयको पुल, गाडी हिँड्ने पुल, त्यो चाहिँ छिटो बन्ने हो भने यहाँ चाहिँ प्रचुर मात्रामा चाहिँ पर्यटनको प्रवर्धन हुन्छ।
यहाँ केही मात्रामा विकासहरू पनि भइरहेको छ, जस्तै यो रिङ रोड लगायत धेरै कुराहरू भएको छ।
विकास भएको छ, विकास नभएको
तर विकास सँगसँगै यहाँ अलिकति पर्यटक आउने वातावरण गर्नको लागि यो जुन जनप्रतिनिधिहरूले चाहिँ के गर्नु पर्ला?
उहाँहरूले यसलाई चाहिँ एक नम्बरमा स्थानीयले नि गर्नु पऱ्यो, जनप्रतिनिधिले गर्नु। यसलाई एकदम प्रचार प्रसार, एक नम्बरमा त प्रचार प्रसारकै कमी छ। यसलाई चाहिँ एकदम विश्वव्यापी बनाउनु पऱ्यो, यसलाई जतासुकै प्रचार गर्नु पऱ्यो। प्रचार गऱ्यो भने यहाँ चाहिँ अब मान्छेले बनाएको ताल हेर्न आउँछन्। यो त प्रकृतिले बनाएको ताल हो नि त। अनि यहाँ चाहिँ विभिन्न प्रजातिको संसारमा नपाइने लोपोन्मुख हाँसहरू पाइन्छ यहाँ। अनि त्यो हेर्न भयो। अनि अब यहाँ वरिपरिको मनोरम दृश्य, हरियालीले डाँडाकाँडाको बिचमा ताल, वरिपरि यहाँ हरियाली छ। अब वैशाख जेठतिर, वैशाख चैत वैशाखतिर आउने भने यहाँ लालीगुराँसले ढकमक्क हुन्छ यो वरिपरि, पुरै लालीगुराँसै लालीगुराँस हुन्छ यो वरिपरि। अब यतिखेर आउने भने जङ्गलमा चाहिँ विभिन्न किसिमको च्याउहरू, स्थानीय च्याउहरू, अहिले मुस्ताङको च्याउ भनेर मान्छेहरूले चाहिँ थकाली खाना सेटमा चाहिँ च्याउहरू खान्छ, त्यो च्याउ उत्पादन हुने ठाउँ यही हो होइन। अब लोकल चिजलाई प्रवर्धन गरेर लोकल चिज बाहिरबाट आएको मान्छेलाई लोकल चिज खुवाउने, लोकल ठाउँको घुमाउने। यही माथिल्लोपट्टि अलिकति माथि गएपछि मार्चे के अरे नुप्साङ भन्ने ठाउँ छ, त्यहाँ चाहिँ ठुलो चौर छ, चौरभन्दा पनि फाँट छ कि एकदम ठुलो। त्यहाँ चाहिँ अहिले चाहिँ चौरीहरू बस्छ, त्यो ठाउँमा पनि प्रचार गर्ने, त्यहाँ झन् राम्रो छ ठाउँ। त्यहाँ चाहिँ विभिन्न किसिमको फरक फरक जातको फुलहरू पाइन्छ, लालीगुराँसहरूको प्रजातिहरू। त्यही भएर सिजन अनुसारको प्रचार गर्ने भने यहाँ सिजन अनुसारको पर्यटक आउँछ र यो ठाउँको चाहिँ विकास हुन्छ। गर्दाखेरि यो गाउँपालिकाले पनि आफैले पनि लगानी गर्नुपर्छ यसमा, र स्थानीयवासीहरूलाई चाहिँ यो ठाउँको बारेमा चाहिँ अझै बढी ज्ञान दिनुपर्छ। योबाट हुने फाइदाको कुराहरू पनि उनीहरूलाई चाहिँ तालिम गरेर हुन्छ कि यो ठाउँको बारेमा होइन, विभिन्न किसिमको अन्तर्क्रिया गरेर हुन्छ कि यसलाई चाहिँ जे होस् प्रचार प्रसार चाहिँ बढी गर्नुपर्ने देखिन्छ। त अब एक संरक्षण क्षेत्रभित्र त पर्छ तर उनीहरूले के कतिको के छ भन्ने त त्यो मलाई थाहा भएन। तर स्थानीयवासीहरूले अब त्यसरी एकाबले नै बढी उ गरेको छ भने यसमा चाहिँ आवाज उठाएर स्थानीयहरूले पनि उनीहरूले पनि प्रत्यक्ष लाभ लिनको लागि एकाबहरूबाट यिनीहरूबाट चाहिँ अलि खुल्ला रूपले छोडिदिने अवस्था गऱ्यो भने अझै राम्रो हुन्छ। जडीबुटीको त अब हाम्रो हिमाली क्षेत्र भनेपछि जडीबुटीको खानी भएको ठाउँ नै हो होइन। अब हनुमानले जडीबुटी लगाएको ठाउँै यही ठाउँ हो। जडीबुटी लगाएर राम भगवान्लाई बचाएको भन्ने नै यही ठाउँबाट लगेको, सञ्जीवनी बुटी लगाएको ठाउँ हो होइन। त्यही भएर यहाँ जडीबुटीको त कमी हुने कुरै भएन। यहाँबाट यो अहिले भएको हामी बेसबाट हिमालको जरासम्म पुग्दाखेरि प्रत्येक उचाइ अनुसारको जडीबुटी भेटाउन सकिन्छ। यहाँ चाहिँ यहाँ भएको यो काँडा देखिन्छ, यो फकाइलो भन्ने काँडा छ, हेर्दा काँडा हो तर यो चाहिँ विभिन्न किसिमको औषधिको लागि युज हुन्छ। अब योबाट अलि माथि गयो अब रातो च्याउहरू पाइन्छ। रातो च्याउ त्यसै अब संसारमै अब विभिन्न किसिमको अब त्यो डिएक्सन भन्ने कम्पनीले युज गर्ने पुरै रातो च्याउ हो। त्यो च्याउको प्रत्येक खान मिल्ने र च्याउ औषधि हुने रातो च्याउहरू यही जङ्गलभित्र पाइन्छ होइन। अब त्यो पनि औषधि भइहाल्यो। अब यहाँ चुत्रो भयो, चुत्रोको जराको अहिले हाम्रो कुस्मातिर चाहिँ अहिले त्यसको औषधिको प्रशोधन गर्ने बनाएको छ, त्यसको पाइने यहीँ हो चुत्रो सबैभन्दा बढी। अब जुनमान्द्रो भन्छ उतातिर, यहाँ हामीले के भन्छ खोपेन, तिनीहरू औषधि नै भयो। अब यहाँ लोड सल्लाह, अब त्यो यहाँ केकर भन्ने हुन्छ क्यान्सरको औषधि भन्ने, त्यो यहीँ हुन्छ। अब माथि माथि गएपछि विभिन्न किसिमको अब हामीलाई त के थाहा छ, अझै हाम्रो बाबाहरूको उमेरको मान्छेहरूलाई अझ धेरै थाहा छ। यहाँ पाँचौले, निरमसी होइन, तिते बाते सबै यहीँ पाइन्छ। अनि त्यसमाथि माथि गएपछि अब यार्चा गुम्बाको एकदम बढी पाइने ठाउँ यो माथिको हिमालको जरामा जडीबुटीको पनि धेरै खानी नै हो यो।
त्यो भएर हाम्रो स्थानीय सरकारले चाहिँ यहाँ त स्थानीय स्रोतको लागि आन्तरिक स्रोत जुटाउनको लागि त केही गाह्रै छैन। स्थानीय जुन हाम्रो उपप्रमुख, वडा अध्यक्ष, अध्यक्ष होइन, गाउँको विभिन्न सदस्यहरूले चाहिँ यहाँको प्रचार गरिदिए मात्रै र यो चिजलाई प्रशोधन गरेर बेच्न मिल्ने एउटा अवस्था बनाइदिने हो भने यहाँको मान्छे चाहिँ त्यसै धनी हुन्छ होइन। त्यो भएर चाहिँ यो स्थानीयवासी र उसले यो एकापले चाहिँ अलिकति खुला रूपमा संरक्षित मात्रै, बढी संरक्षित नगरिकन संरक्षण त गर्नु पऱ्यो, त्यसलाई चाहिँ आम्दानीको स्रोत पनि बनाउनु पर्छ।